ल दिदी, सबैले भनिदिनुहोस् त तपाईँ को हो भनेर।
म सेक्सी पनि हो, नम्बर वान, नेपालको नम्बर वान सेक्सी हो होइन। नेपालकै म सनी लियोन नम्बर वान सेक्सी नै हो।
हिजो अस्ति चाहिँ नेपालकै नम्बर वान टिकटकर भनेर, अनि अहिले चाहिँ के को सेक्सी?
हो, म ल सेक्सी नम्बर वान हो, म एकदम नेपालको सनी लियोन नम्बर वान सेक्सी भयो।
सोनी लियोनी?
हजुर, म सनी लियोनी हो भन्छु।
आफैले आफूले सोनी लियोन सम्झिनुहुन्छ भने जोनी सिन्स पनि चिन्नुहुन्छ होला।
हजुर।
त्यसो भए भनिदिनुहोस् न त, उहाँको घर कहाँ हो?
उहाँको घर सर्लाही हो होइन।
अनि जोनी सिन्स के थरको मान्छे हो त्यो पनि थाहा होला।
नेवार हो।
होइन दिदी, जे पायो त्यो कुरा नगर्नुहोस्, बरु मैले सुनेको तपाईँको बोयफ्रेन्ड छ अरे, भनिदिनुहोस् न त तपाईँको बोयफ्रेन्डको नाम के हो?
नाम चाहिँ अलि नभनिहालौँ होइन, नेवार त नेवार हो, नाम चाहिँ नभनिहालौँ।
आफ्नो बोयफ्रेन्ड नेवार हो भन्दैमा जोनी सिन्सलाई पनि नेवार हो भनिदिने, के हो दिदी यस्तो?
मेरो भाग्यमै नेवार नै परेको होला सायद।
अनि भविष्यमा नेपालको टिकटकर बन्नु बाहेक अरू के प्लान छ त तपाईँको?
एकदम सेक्सी भएर हिँड्ने हो, नेपालको नम्बर वान सनी लियोन भन्छु म।
होइन, तपाईँ कति सोनी लियोन नम्बर वान सेक्सी मात्रै कुरा गर्नुहुन्छ?
म छु नै सेक्सी अनि।
यी हुनुहुन्छ। तपाईँभन्दा त हाम्रो नम्बर वान सेक्सी कृष्णा बुढाथोकी हुनुहुन्छ।
म सेक्सी छ नि आमामा।
ओए, जेपिटी बोल्ने होइन है।
नम्बर वान सेक्सी भनेको हाम्रो कृष्णा बुढाथोकी नै हो, तपाईँको त काम छैन। अनि दिदी, यो टिकटक भिडियो बनाउनलाई कतिको गाह्रो हुन्छ?
गाह्रो त हुन्छ नि।
यस्तो गाह्रो हुन्छ भने किन बनाउनुहुन्छ टिकटक भिडियो?
किनकि होस् न, घुटु घुटु ठुङ्निलो छैन हेरेर होइन।
आफ्नो श्रीमानले डिभोर्स दिएको अनि धोका दिने केटाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मान्छे हेरेर जानुपर्छ नि, त्यस्तो पागल जस्तो मान्छे गएर पनि हुन्छ त, हो कि? पैसा ठुलो कुरो होइन नि त होइन।
पैसा ठुलो कुरा होइन भन्ने, अनि तपाईँ आफै नै पैसाको लागि कता कता के के गरेर भयो, सक्दैन, यस्तो कुरा नगरौँ। बरु टिकटक भिडियो बनाएको कति भयो भन्नुहोस्?
23 वर्ष भयो।
अनि भिडियो आफै नै खिच्नुहुन्छ?
त्यो खिच्ने चाहिँ के?
होइन, भन्नुहोस् न।
आफैले भनौँ न।
ए, अनि भन्नुहोस्, तपाईँलाई त्यो यस्तो मेरो जस्तो हेयर स्टाइल मनपर्छ कि पर्दैन?
अनि त्यस्तो मलाई मन पर्दैन होइन।
अनि यस्तो हेयर स्टाइल मन पर्दैन भने तपाईँलाई कुन कस्तो स्टाइलको मनपर्छ त?
डग स्टाइल मनपर्छ होइन।
ए, अब अर्कोचोटि कपाल काट्दा ठ्याक्कै तपाईँले मन परे जस्तो डग स्टाइल कपाल काट्नुपर्छ के हो म पनि।
अबे साले।
ए, अनि तपाईँले आफ्नो मोबाइलमा टिकटकको एप्लिकेसन देख्यो भने कस्तो फिल हुन्छ नि?
एकदम गर्न मलाई त्यस्तो फिलिङ्स आउँछ होइन।
ए, भिडियो बनाउने फिलिङ्स आउँछ। त्यसो भए तपाईँ र म मिलेर एउटा भिडियो गरौँ त।
गर्ने हो र?
गर्ने नि।
त्यो सिधैमा त गरिँदैन, म जुन कुरामा म डिल गरेर गर्ने हो।
डिल मतलब पैसा कति लिनुहुन्छ?
80-90 हजार हेरी हेरी लिन्छु।
80-90 हजार? एउटा टिकटक भिडियो बनाउनलाई म त्यत्रो पैसा खर्च गर्न त सक्दिनँ। बरु तपाईँको बोयफ्रेन्डको नाम के हो भनेर हामी सबैजनालाई भनिदिनु पर्यो।
सबैको नाम भन्न कहाँ सक्छ त नि होइन?
हजुर?
सबैको नाम भन्न कहाँ सक्छ त नि होइन?
सबै मतलब एक दर्जन बोयफ्रेन्ड छ कि के हो तपाईँको?
बढी नै होला नि।
बढी भन्नाले कति?
25-30 हजार।
अनि अन्तिममा दर्शकहरूको लागि एकचोटि नाचेर देखाइदिन सक्नुहुन्छ?
के सक्दैन भन्नु आँटेको? परी तामाङ हो, देखाइदिन्छु अहिले म।
त्यो देखाउनु भन्दा बरु एउटा कुरा भनिदिनुहोस्, कोरोना भाइरसबाट जोग्नलाई के के गर्नुपर्छ?
सेफ्टी प्रयोग गर्नु पर्यो होइन।
सेफ्टी भन्नाले के युज गर्ने?
कन्डम युज गर्नुपर्छ।
के रे, के रे?
कन्डम।
के को ए? मैले एचआइभीको कुरा गरेँ हो र कन्डम लाउनलाई? मैले कोरोना भाइरसको कुरा गरेको।
ए, म त युज गर्छु, आफ्नो लागि एकदम केयर गर्छु होइन, सुरक्षाको लागि म युज गर्छु।
एकदम राम्रो। भनेपछि कोरोना भाइरसबाट बच्नलाई मुखमा मास्क होइन, मुखमा कन्डम लाएर हिँड्नु पर्यो।
हजुर।
मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड।